नमस्कार, म सन्तोष खड्का। यहाँहरूलाई मेरो official YouTube channel Santosh Khadka GK वर्ल्डमा स्वागत छ। साथीहरू, आज मैले यहाँहरूलाई एउटा महत्त्वपूर्ण हालसालै घटेको महत्त्वपूर्ण राजनीतिक समसामयिक घटनाक्रम लिएर उपस्थित भएको छु। हामीलाई जानकारी नै छ, हाम्रो छिमेकी मुलुक बङ्गलादेशमा शासन सत्ता ढलेको छ। बङ्गलादेशमा शासन सत्ता परिवर्तन भएको छ। एउटा सानो विद्यार्थी आन्दोलनले त्यहाँका प्रधानमन्त्री शेख हसिनालाई राजीनामा दिँदै देश छोड्न बाध्य बनाएको छ। ढाका विश्वविद्यालय, बङ्गलादेशको राजधानी ढाकामा अवस्थित ढाका विश्वविद्यालयमा पढ्ने जम्मा 6 जना विद्यार्थीहरूको नेतृत्वमा एउटा सानो विषयवस्तु, त्यो भनेको आरक्षणको विषयलाई लिएर एक महिना अगाडि एउटा आन्दोलनको सुरुवात भएको थियो र त्यो 6 जनाले नेतृत्व गरेको आन्दोलनमा त्यो सङ्ख्या सयौँ हुँदै हजारौँ हुँदै त्यसमा विभिन्न राजनीतिक दल, तिनका भातृ सङ्गठन, स्वतन्त्र नागरिक लगायत सबैको ठुलो मात्रामा चाहिँ यसमा के भयो त सहभागिता भयो। हजारौँ मात्र होइन, लाखौँको सङ्ख्यामा यसमा के भयो त सहभागिता भयो र यो आन्दोलन बिस्तारै गरेर के भयो त हिंसात्मक भयो। र यसले हिंसात्मक रूप लिँदा के के भयो त भन्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले शासन सत्ता मात्र गुमाउनु परेन, देशबाट नै भाग्नु पर्यो। यसको बिम्ब तस्बिर यहाँ छ। हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा बङ्गलादेशका आन्दोलनकारीहरू, विशेष गरी युवा विद्यार्थी ढाका स्थित प्रधानमन्त्रीको सरकारी निवासमा प्रवेश गरे। सरकारी निवास जसलाई हामीले के भन्छौँ, गणभवन भन्छौँ। संसदलाई पनि सबैतिरबाट घेरा हाले, हरेक दलका नेताका घरमा घेरा हाले, मन्त्रीका क्वार्टरमा घेरा हाले, उनीहरूका निजी निवासमा घेरा हाले। यस्तो अवस्था आइदियो कि अवामी लीग, जसको नेतृत्व गर्दै प्रधानमन्त्री हुनुभएकी शेख हसिना र उनकी बहिनी शेख रेहाना सिद्दिकीले देशै छोडेर हेलिकप्टरको सहायतामा भारतमा शरण लिनलाई बाध्य हुनु पर्यो भनेर बीबीसी बङ्गलाले यो कुरालाई चाहिँ उल्लेख गरेको छ। 2009बाट अवामी लीग र त्यसको नेतृत्वमा चाहिँ शेख हसिना रहेकी थिइन्, या भनौँ 15 वर्षदेखि बङ्गलादेशको शासन व्यवस्थामा चाहिँ निरन्तर रूपमा नेतृत्व गरेको दल अवामी लीग र त्यसकी नेत्री 76 वर्षीय शेख हसिनाले देशै छोड्नु परेको छ। हिजो अर्थात् 2024 अगस्त 5 का दिन, सोमबारका दिन प्रधानमन्त्री पदबाट राजीनामा दिएर सरकारी निवासबाट फरार हुन बाध्य भएकी छन्। उनले एउटा भनाइ भनेकी थिइन्, 2024मा पाँचौँ पटक जुन निर्वाचित हुनुभन्दा अगाडिको भएको जुन निर्वाचनमा उनले भनेकी थिइन्, मलाई प्रजातान्त्रिक प्रक्रियाबाट फाल्ने कसैले सक्दैन, म माथि 19 पटक हत्याको प्रयास हुँदा समेत म बाँचेको छु। त्यो कुराको स्मरण चाहिँ उनले गराएकी थिइन्। यही क्रममा उनले भनेकी थिइन्, मलाई सखाप पार्नु नै मेरो समाप्तिको एकमात्र विकल्प हो र मेरा जनताका लागि म ज्यान दिन तयार छु, मर्न तयार छु भनेकी थिइन्। 2024 जनवरीको निर्वाचन ताका चुनाव जितिन्, पाँचौँपल्ट प्रधानमन्त्री पनि भइन्। तर के भयो त, एक महिनासम्म चलेको यो आन्दोलनले उनलाई के गर्यो भन्दाखेरि चाहिँ मर्न दिएन। उनी मर्न तयार भएनन्। जनता बाँच उनले गरेको बाचा टिक्न सकेन, देशै छोडेर भाग्दिन्। एउटा सानो आरक्षणको मुद्दालाई लिएर यति ठुलो भयानक प्रदर्शन भयो कि सरकार प्रमुखले नै यो देश छोडेर भाग्नुपर्ने अवस्था आइदियो। यस क्रममा के के भयो त, मैले सानो केही क्लिपहरू यहाँहरूलाई बिम्बको रूपमा यहाँ प्रस्तुत गरेको छु है त। प्रदर्शन ल हेर्नुहोस्, विशाल जनसागर। अब यसलाई कुन पुस्ताको प्रदर्शन भनियो भनेर अहिले मैले यहाँलाई थप केही कुरा भन्नेछु। बङ्गलादेशको राजधानी ढाकामा अवस्थित उनको पार्टी कार्यालय अवामी लीगको कार्यालयमा आन्दोलनकारीहरूले पूर्ण रूपमा आगजनी गरे। आन्दोलनकारीहरूले त्यति मात्रै गरेन, संसद भवनमाथि पनि के गरे त कब्जा गरे। सरकारी टेलिभिजन च्यानल समेत के हो त त्यहाँ जनताहरू आन्दोलनकारीहरू घुसे, प्रधानमन्त्रीको कार्यालयमा प्रवेश गरे र प्रधानमन्त्रीको कार्यालयमा प्रवेश गरिसकेपछि शेख हसिना जो 2009देखि त्यहाँ बसेकी थिइन्, जसलाई हामीले के भन्छौँ सरकारी निवासलाई के भन्छौँ हामीले, प्रधानमन्त्रीको सरकारी निवासलाई गणभवन पनि भन्छौँ, त्यहाँ पनि आन्दोलनकारीले के गर्दा आक्रमण गरे, तोडफोड गरे, त्यहाँका सबै सामानहरू चाहिँ बोकेर हिँडे। प्रधानमन्त्री सेनाको सहयोगमा हेलिकप्टर चढेर भारततर्फ प्रस्थान गरेको कुरा बीबीसी बङ्गलाले उल्लेख गरेको छ। यस क्रममा के के भयो त ल हेर्नुहोस्, यहाँ आन्दोलनकारीहरू चाहिँ संसद भवनभित्र प्रवेश गरेका छन्। प्रधानमन्त्री कार्यालयभित्र प्रवेश गरेका छन्। उनीहरूले त्यहाँ गरेका विभिन्न गतिविधिहरू ल हेर्नुहोस्, लड्डु खाँदैछन् यहाँ आन्दोलनकारी शक्तिहरू। यहाँभित्र उनीहरूले के कस्ता गतिविधि गरे भन्ने कुरा चाहिँ यहाँ मैले यहाँहरूलाई थोरै प्रस्तुत गरेको छु। के गरेछन् त्यहाँभित्र गएर? त्यहाँ भएका कुर्सी, त्यहाँ भएका सोफा सेट, त्यहाँ भएका ब्याग, जसलाई जामदानी सारी पनि भनिन्थ्यो, जुन शेख हसिनाको सारी हो भनेर भनिँदैछ, त्यो पनि सबै लिएर गएछन्। त्यहाँ त्यति मात्र नभएर त्यहाँ भएका माछा, खरायो, बाख्रा, हाँस सबै चाहिँ आन्दोलनकारीहरूले चाहिँ लिएर गएका छन् भनेर चाहिँ विभिन्न सोसियल मिडियामा चाहिँ तस्बिरहरू भाइरल भइरहेछन्, जुन कुरालाई मैले यहाँ तपाईँहरूलाई प्रस्तुत गरेको छु। हेर्नुहोस् त, यहाँ सबैका हात हातमा छन् यहाँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ एकजना युवा त प्रधानमन्त्रीको बिस्तारामा समेत छन् यहाँ। ल हेर्नुहोस्, कुखुरा खरायो लिएर गए त, हाँस सबै लिएर गए, केही पनि बाँकी राखेनन्। ल त्यति मात्र होइन, अब यहाँ एउटा टल यहाँ तस्बिर छ, यिनको बारेमा थोरै मैले यहाँलाई जानकारी गराउँछु। हेर्नुहोस् त, यहाँ यो तस्बिर फुटाइरहेछन्। शेख हसिनाका पिता, बङ्गलादेशका राष्ट्रपिता शेख मुजिबुर रहमान, उनको शालिगमा समेत के भयो त तोडफोड गरिरहेछ। थोरै यसको कुराहरू यहाँलाई मैले अवगत गराउँछु। यहाँनिर शेख मुजिबुर रहमान, शेख मुजिबलाई बङ्गबन्धुको उपनामले समेत चिनिन्छ। उनलाई बङ्गलादेशका राष्ट्रपिता समेत भनिन्छ। ती राष्ट्रपिताको शालिगमाथि समेत आन्दोलनकारीहरूले प्रहार गरे, शालिग ढालिदिए। शेख मुजिबुर, जसलाई चाहिँ इस्लाम विश्वमा सर्वाधिक उदार, नरम र लोकतान्त्रिक राजनीतिका रूपमा चाहिँ पुजिन्छ, उनलाई बङ्गलादेशका राष्ट्रपिता भनिन्छ। हो, तिनै राष्ट्रपिताकी छोरी शेख हसिना चाहिँ राजनीतिक रूपमा उनैको नामबाट उदाएकी थिइन्, तर उनले आफ्ना पिताको शालिगलाई समेत के गरिन् त सुरक्षित राख्न सकिनन्। शेख हसिनाप्रतिको रिस आन्दोलनकारीहरूले राष्ट्रपितामाथि के गरे त थोपरेका छन्। यहाँलाई अवगत रहोस्, मुजिबले अथवा भनौँ शेख मुजिबुर रहमान, जो चाहिँ 1971मा पाकिस्तानबाट स्वतन्त्रता प्राप्तिको लागि चाहिँ लडेको आन्दोलनको प्रमुख नेतृत्वकर्ता थिए र देशको पहिलो हुने राष्ट्रपति पनि बनेका थिए र उनको दल अवामी लीग। उनलाई पछिबाट 1975 अगस्तमा चाहिँ सैन्य कु हुँदाखेरि चाहिँ उनलाई चाहिँ मारियो। त्यतिखेर चाहिँ शेख हसिना चाहिँ विदेशमा रहेको कारणले गर्दा उनी बाँचेकी थिइन्। हो, तिनै पिताको तस्बिर समेत उनले के गर्न सकिनन् त जोगाउन सकिनन् शेख हसिनाले। साथीहरू ल हेर्नुहोस्, यहाँ राजीनामा दिइसकेकी प्रधानमन्त्री शेख हसिना। ल र यस्तै घटना, यसलाई मैले यहाँ थोरै तपाईँलाई यहाँ के देखाउन खोजेको छु भन्दाखेरि चाहिँ यस्तै प्रकृतिको घटना 2022मा कहाँ पनि घटेको थियो त भन्नुहुन्छ भने श्रीलङ्कामा समेत घटेको थियो। श्रीलङ्कामा घटेको घटना हो, हामी सबलाई जानकारी नै छ। 2022 जुलाईमा त्यहाँका राष्ट्रपति गोटाबाया राजापाक्सेले देशै छोडेर दुबईमा चाहिँ शरण लिन पुगेका थिए। त्यस्तै प्रकृतिको घटना अहिले कहाँ घटेको छ त बङ्गलादेशमा घटेको छ। उनै बङ्गलादेशका राष्ट्रपिता मुजिबकी छोरी जो 2024 जनवरीमा देशको पाँचौँ प्रधानमन्त्रीको रूपमा चाहिँ निर्वाचित भएकी थिइन्, उनले आफ्ना पिताको साख जोगाउन सकिनन्। उनका विरुद्धमा सडकमा बङ्गलादेशका जनताहरूले नाराबाजी गरे। के नारा दिएको थियो त? नारा के थियो त? छिछि हसिना शर्म करो शर्म करो, यो आन्दोलनको मुख्य नारा नै यो दिएको थियो। उनले शेख हसिनाले पिताको शालिग ढाल्ने अवस्था, त्यो अवस्था सिर्जना गरिन् र आफूलाई चाहिँ एउटा अधिनायकवादी नेतृत्वको छवि बोकेर उनी के भयो त देश छोडेर भागिन्। एउटा जुन उनका पिताले बनाएको एउटा जुन विरासतको राजनीति थियो त्यसलाई चाहिँ उनले के गरिदिन्, एकदमै दुःखद तरिकाले अन्त्य गरिदिए यति छोटो समयमै। यहाँहरूले त्यसपछिका उनले राजीनामा दिएर देश छोडिसकेपछि चाहिँ त्यसपछिका विजयका तस्बिरहरू यहाँहरूले यो तस्बिरमा स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। र एउटा रोचक कुरा यसमा के छ त भन्दाखेरि चाहिँ जेनजी, यो आन्दोलनको नेतृत्व जेनजीले गरेको थिए भनिन्छ। अब अहिले विश्वव्यापी रूपमा एउटा शब्द एकदमै चर्चामा छ जेनजी भनेर, अथवा बङ्गलादेशमा भएको यो आन्दोलनलाई चाहिँ जेनजीको प्रदर्शन पनि भनिएको छ। जेनजी अर्थात् सन् 1997देखि 2012को बिचमा जन्मिएका पुस्ता भन्ने बुझिन्छ।
अर्थात् हाल 27 वर्ष र त्यसको तल त्यो पेरिफेरीमा रहेका युवाहरूको प्रदर्शन भनिँदैछ। सो यहाँ युवाहरूको शक्तिले, एकताबद्ध शक्तिले चाहिँ के हुन सक्छ भन्ने कुरालाई यो आन्दोलनले पनि पुष्टि गरेको थियो भनेर पनि विश्लेषण हुँदैछ। हो, तिनै जेनजीको नेतृत्वमा यो आन्दोलनको नेतृत्व भएको थियो। प्रहरीले गोली हाने, प्रहरीले गोली हानेर लगभग आफ्ना 300 जनाभन्दा बढी साथीहरू मारिदिए। तर ती ज्यान गुमाएका साथीहरूको उनीहरू त्यो ज्यान गुमाएका साथीहरूको जुन घटना थियो त्यसबाट झन् आक्रोशित भएर त्यसबाट निडर तरिकाले नडराइकन यो आन्दोलनलाई रोकेनन्। अन्तत उनीहरूले के गरे त भन्दाखेरि चाहिँ सरकार प्रमुखलाई नै देश छोडेर भाग्न बाध्य बनाइदिए। अहिले यतिखेर स्वदेश तथा विदेशमा रहेका हरेक बङ्गलादेशी नागरिकहरूले यो विजय उत्सव मनाइरहेका छन्। यहाँहरूले देख्न सक्नुहुन्छ यसमा, ल हेर्नुहोस् त, यहाँ विजय भावमा प्रस्तुत भएका तस्बिरहरू अहिले यत्रतत्र छरपष्ट देखिरहेका छन्। अब यो सबै कसरी हुन पुग्यो त, यसको तत्कालीन कारण के थियो त भन्दाखेरि चाहिँ सबैभन्दा यसको महत्त्वपूर्ण कारण भनेको कोटा विरोधी आन्दोलन नै हो, आरक्षणकै आन्दोलन हो यो। मैले अघि नै भनिसकेँ, ढाका युनिभर्सिटीमा 6 जना युवाले चाहिँ आरक्षणको विषयलाई लिएर यो आन्दोलनको सुरुवात गरेका थिए। या भनौँ यो आन्दोलनको मुख्य कारण भनेकै आरक्षण प्रणाली हो। यसमा कसरी आयो त आरक्षणको विषय भन्दाखेरि चाहिँ स्वतन्त्रताका लागि लड्दा लड्दै आफ्नो जीवनलाई चाहिँ आहुति दिने अथवा जोखिममा पार्ने सन्तान र तिनका उत्तराधिकारीहरूको लागि चाहिँ अवसर सुनिश्चित गर्न बङ्गलादेशले कोटा प्रणाली भित्र्याएको थियो। र बङ्गलादेश स्वतन्त्र भएको 53 वर्ष लगभग पुरा भइसकेको छ। यहाँ के गरिन्छ त भन्दाखेरि चाहिँ त्यो आन्दोलनका सेनानीहरू उनीहरूका सन्तान र उत्तराधिकारलाई चाहिँ के त भन्दाखेरि चाहिँ सरकारी जागिरमा 30% सम्म के हो त आरक्षणको व्यवस्था गरिएको थियो। हो, अहिलेको यो आन्दोलनको तत्कालीन कारण भनेकै यही 30% आरक्षणको विरोधमा थियो। विद्यार्थी आन्दोलनको यही कारणले सुरुवात भएको थियो। विद्यार्थीले के भनेको थियो त, मेरिटको आधारमा सरकारी जागिर खान पाउनुपर्छ, कोटा प्रणाली खारेज गर्नुपर्छ भनेर उनीहरूले माग गरेका थिए। तर सरकारले के गर्यो त, सरकार दमनमा उत्रियो। उनीहरूले भनेको थिए यसलाई पुनरावलोकन गरौँ, विद्यार्थीहरूले भनेको थिए यसलाई हटाउनु भनेका थिएनन्। किनभने देशलाई स्वतन्त्र बनाउनलाई जसले योगदान दिए उनीहरूका सन्तानसम्मले ठिकै छ, तर नाति पुस्ता समेत अधिकांश त मरिसके, उनीहरूका नाति पुस्ताले समेतले यो आरक्षण पाइरहेछौँ, यसमा हाम्रो गम्भीर आपत्ति छ भनेर आन्दोलन अगाडि बढाएका थिए। पछि आन्दोलन बढ्दै जाँदाखेरि यसमा के हो त, नेतृत्वको सङ्ख्या पनि के त 100 हुँदै 158सम्म पुगेको थियो भनिन्छ। त्यसपछि यो आन्दोलन देशैभरि फैलियो, हरेक जिल्लामा आन्दोलन सुरु भयो र यसमा के भयो त बिस्तारै राजनीतिक दलहरू पनि के भयो त सहभागी हुँदै गए, जोडिँदै गए। र अन्तत यहाँलाई यो कुरा जानकारी रहोस्, त्यसपछि बङ्गलादेशको सर्वोच्च अदालतले 2024 जुलाई 21 का दिन के भन्यो त भन्दाखेरि चाहिँ जुन 30% आरक्षण राखेको थियो अब त्यसलाई चाहिँ जम्मा 5%मा सीमित गर्ने गरी फैसला गरिदियो। यानि कि 2024 जुलाईमा 93% जुन सरकारी जागिरको कोटा छ त्यसलाई चाहिँ खुला प्रतिस्पर्धा मार्फत चाहिँ पूर्णता गर्ने, त्यसलाई फुलफिल गर्ने त्यो फैसला गरिदियो भने अब जुन बचेको 7% छ, 93% खुला, 7%मा 5% चाहिँ जुन अब स्वतन्त्रताका अगुवा अथवा स्वतन्त्रता प्राप्त गर्नलाई चाहिँ जसले जीवन जोखिममा पारे उनीहरूका सन्तान र उत्तराधिकारीलाई, र 1 देखि 2% चाहिँ के त भन्दाखेरि चाहिँ अपाङ्गता र अल्पसङ्ख्यक दिने भनेर चाहिँ निर्णय गरिदियो सर्वोच्चले। अब त्यसपछि आन्दोलनकारीहरू केही हदसम्म ठिक छ, यो कुरालाई स्वीकार गरे उनीहरूले, तर के त यतिन्जेलसम्म यो 2024 जुलाई 21 को फैसलासम्म 100 जनाभन्दा बढी आन्दोलनकारीहरूले के गरेको थियो भन्दाखेरि चाहिँ ज्यान गुमाइसकेका थिए। त्यसपछि यो आन्दोलन अब के भयो त न्यायिक आन्दोलनको रूपमा यो परिणत भएको थियो। विशाल जनसागर, विशाल जनसहभागिता यसको चाहिँ पर्याय बनेको थियो। अब त्यसपछि के भयो त, 100 जना त मरिसकेका थिए र आन्दोलनकारीले अब के माग गरे त, हाम्रो 100 जना जो जो मरेका छन् उनीहरूका परिवारलाई उनीहरूलाई चाहिँ पीडितहरूलाई क्षतिपूर्ति दिनुपर्छ। यो आन्दोलनका क्रममा पक्राउ परेका हाम्रा जति पनि विद्यार्थी साथीहरू छन् सबैलाई के गर्नु त छोडिदिनुपर्छ भनेर चाहिँ उनीहरूले के हो त सरकार सामु के गरे त माग राखे। तर सरकारले यसलाई टेर्ने पक्षमा थिएन। त्यसपछि अब यो आन्दोलन के भयो त अब न्यायको आन्दोलनमा परिणत भयो त। पछि विद्यार्थीहरूलाई चाहिँ दमन गर्नेहरूको राजीनामा दिनुपर्छ भनेर अब बिस्तारै राजीनामाका मागहरू उठ्न थाले।
सरकारले ठाउँ ठाउँमा विभिन्न अपरेसनका नाममा के हो त आन्दोलनकारीलाई दमन गर्ने र आन्दोलन हिंसात्मक बनाउने काम कसले गर्यो त? सरकारले गर्यो। त्यसपछि अन्तिममा गएर आन्दोलनकारीले के भन्छ त एउटा मात्र माग राखे, त्यो भनेको त प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर। र यसैको लागि अन्तिममा 2024 अगस्त 3 शनिबारको दिन, अगस्त 3 शनिबारको दिनबाट आन्दोलनकारी यानि कि जेनजीहरूले असहयोग आन्दोलन सुरु गरे, नन कोअपरेसन मुभमेन्टको सुरुवात गरिदिए तिनका दिन। र अगस्त 4 आइतबार मात्रै हिजो छाडी अस्ति प्रहरीको दमनमा परेर 91 जना विद्यार्थीहरू मारिए, आन्दोलनकारीहरू मारिए। र त्यसपछि त्यसको भोलिपल्ट के भयो त हजारौँको सङ्ख्यामा चाहिँ मानिसहरू भेला भए र के त भन्दा चाहिँ संसद भवन घेरा हाल्न गए, प्रधानमन्त्रीको निवास घेरा हाल्न गए, मन्त्रीका घर घर घेरा हाल्न गए। आन्दोलनकारीहरूले के भयो त लाखौँको सङ्ख्यामा आन्दोलनकारी ओर्लिसकेपछि प्रधानमन्त्रीले के त सेना गुहारिन्। सरकारलाई सेनाले यो आन्दोलन दबाउन साथ दिएन, गोली चलाउन इन्कार गर्यो। परिणाम हामी सबैको अगाडि छर्लङ्गै छ। प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै 2024 अगस्त 5 का दिन हेलिकप्टर चढेर उनले के हो त भारतमा चाहिँ शरण लिन उनी के हो त बाध्य भइन्। एउटा सानो आगोको झिलको के थियो त आरक्षणको विषयलाई लिएर आन्दोलन उग्र बनिरहँदा आन्दोलन अगाडि बढ्यो, हिंसात्मक बन्यो। सेनाले आन्दोलनकारीमाथि गोली नचलाउने घोषणा गर्यो र हसिना राजीनामा दिँदै देश छोड्न बाध्य भइन्। अहिलेको तत्कालीन सन्दर्भ चाहिँ हामीले यसलाई यसरी बुझ्नुपर्छ। त्यसो भए के यो आन्दोलन अहिलेको यो आरक्षणको कुरा मात्रै थियो त यसमा? त भन्दा यसमा धेरै विषयवस्तु जोडिया छ। जस्तै बङ्गलादेशको खराब आर्थिक अवस्था, बङ्गलादेशमा बेरोजगारी दर बढ्दो छ, त्यसमा पनि जागिरका अवसरमा पनि यो कोटा प्रणाली लागू गर्नेपछि, जागिरका नाममा कोटा प्रणाली लागू गरेपछि के भयो त यसमा त सीमित पार्न खोज्यो युवाहरूलाई भनेर उनीहरू के हो त सडकमा ओर्लिएका थिए र यसले चाहिँ एउटा विकराल रूप चाहिँ लिन पुगेर प्रधानमन्त्रीले नै देश छोड्नु पर्यो। त्यसपछि यसमा अर्को एउटा पनि विषय आएको छ, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा पनि यसले एउटा अथवा यो आन्दोलन हुनुको एउटा प्रमुख कारण भनेको अन्तर्राष्ट्रिय रूपमा शक्ति सन्तुलन कायम गर्न नसक्नु पनि हो भनेर भनिन्छ। कसरी भन्दाखेरि चाहिँ अहिले बङ्गलादेशमा विशेष गरी शेख हसिनाले चाहिँ चिनको एजेन्डालाई चाहिँ आत्मसात गरेर चाहिँ चिनी एजेन्डा बङ्गलादेशमा लागू गर्न खोजेको भनेर चाहिँ विभिन्न तरिकाबाट विश्लेषणहरू भइरहेछन्। त्यसलाई पुष्टि गर्ने केही आधारहरू पनि दिएका छन्। जस्तै चिनको बलमा बङ्गलादेशमा ठुला ठुला रासायनिक मल कारखानाहरू स्थापना भएका छन्। अहिले भर्खरै हामीले सुनेका छौँ राष्ट्रिय गौरवको आयोजना रूपमा चाहिँ पद्मा ब्रिज, त्यो पनि चिनिया लगानीमै निर्माण गरेको हो भनेर भनिन्छ। यसले गर्दा उनले चाहिँ चिनिया एजेन्डा बोकेको आरोप लाग्यो। त्यति मात्र होइन, 24 को जुनमा जुन भारतको लोकसभाको निर्वाचन भयो, त्यो निर्वाचनका दौरान उनले नरेन्द्र दामोदरदास मोदी विरुद्धमा जुन अभिव्यक्ति दिएका थिए, भारत विरुद्ध बङ्गलादेशमा राष्ट्रघाती जुन मुद्दाहरू चाहिँ उनले उचालिन् भनेको उनले भारतलाई चिड्याइन्, यसैको परिणाम यो पनि हो भन्ने तरिकाका विश्लेषणहरू पनि आइरहेका छन्। जे होस्, जनताले विशेष गरी युवा शक्तिलाई नजरअन्दाज गर्दा के कस्तो परिणाम आउँदो रहेछ भन्ने कुरालाई यो आन्दोलनले छर्लङ्ग पारिदिएको छ। यो आन्दोलनको स्पष्ट सन्देश के हो त भन्दाखेरि चाहिँ अत्याचार त जनताले जसोतसो सहन्छन् तर अत्याचार चाहिँ सहँदैनन् है भन्ने कुरालाई यो आन्दोलनले पुष्टि गरिदिएको छ। कुरा यति नै हो। यो आन्दोलनको मूल मर्म के हो त भन्दाखेरि चाहिँ यो सन्देश स्पष्ट छ, अत्याचार सहन्जेलसम्म मात्रै सहन्छन्, त्यसपछि जनताको अगाडि कसैको पनि केही लाग्दैन, त्यो पनि युवा शक्तिको अगाडि कसको केही लाग्दैन भन्ने कुरा यहाँ स्पष्ट देखाइएको छ, हैन। अब शेख हसिना एकदमै चर्चित नेत्री हुन्। अब मैले अघि नै यहाँलाई अवगत गराइसकिहालेँ, 1971मा जब पाकिस्तानबाट बङ्गलादेश स्वतन्त्र भयो, त्यसका नेतृत्वकर्ता शेख मुजिबुर रहमान जो ने उसको त्यो देशको पहिलो राष्ट्रपति बने र 1975 अगस्त 15मा चाहिँ तत्कालीन समयमा भएको सैनिक विद्रोहमा उनको हत्या भयो र उनी त्यसपछि उनी चाहिँ विदेशमा रहेछिन् त्यतिखेर, त्यो कारण उनी बाँचिन्। 1981मा उनी भारत हुँदै बङ्गलादेश फर्केर आफ्नो पिताले स्थापना गरेको दल अवामी लिगको नेतृत्व गरिन् र विभिन्न राष्ट्रिय विषयवस्तुहरूमा चाहिँ उनले चाहिँ वकालत गर्दै राष्ट्रिय राजनीतिमा उनी के भन्छ स्थापित भइन् र पहिलोपटक 1996मा उनी पहिलोपटक प्रधानमन्त्रीमा निर्वाचित भएका थिइन्, दोस्रो पटक 2009मा, त्यसपछि 14मा, त्यसपछि 19मा, त्यसपछि 24मा।
लगातार 2009बाट उनी र उनको दल के छ त सरकारमा छ। तर यो एउटा सानो आरक्षणको मुद्दाले गर्दा उनले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ शासन सत्ताबाट हात धुनु पर्यो। उनलाई यो आन्दोलन महँगो साबित भयो। अब के हुन्छ त? अब के हुन्छ भन्दाखेरि चाहिँ तत्कालै विकसित घटनाक्रमले के देखाएका छन् भन्दाखेरि चाहिँ त्यहाँका सेना प्रमुख वकार उज जमानले चाहिँ हामी अन्तरिम सरकारको गठनको प्रयासमा छौँ भनेका छन्। त्यसमा अवामी लीगलाई उनले त्यसको नाम लिएका छैनन्। यसका लागि उनले राष्ट्रपति, अन्य राजनीतिक दल, नागरिक समाजसँग चाहिँ बृहत रूपमा छलफल भइरहेको बताइरहेका छन् र छिट्टै राजनीतिक समाधान निकाल्ने गरी प्रयास थाल्ने पनि उनले बताएका छन्, सेना प्रमुख वकार उज जमानले। है त। ल, यति नै हो विषयवस्तु। अब यो घटनाक्रम यहाँलाई कस्तो लाग्यो, यो विशेष सामग्री यहाँलाई कस्तो लाग्यो, कृपया कमेन्ट मार्फत आफ्ना राय सल्लाह सुझावहरू पस्किनुहोला र यो भिडियोलाई मन परेमा कृपया यहाँहरूले यसलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है। यति भन्दै आजको यो सेसनबाट म यहाँहरूमा आजबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो लिएर छिट्टै उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन्छु। नमस्कार।